ताप्लेजुङ अपडेट, एक जनाको शव भेटियो, खोजी तथा उद्धार कार्य जारी। ताप्लेजुङको सिदिङबा गाउँपालिकाका 6 मेहेलेमा गएको पहिरोमा परी बेपत्ता भएका चारजना मध्ये एकजनाको शव फेला परेको छ। पहिरोमा परी बेपत्ता भएका 30 वर्षीय गणेश तामाङको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बेपत्ता 3 जनाको खोजी कार्य भइरहेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक राजन लिम्बूले मेहेलेमा भालुखोपका एकै परिवारका 3 जना बेपत्ता भएका जानकारी दिनुभयो। उहाँका अनुसार बेपत्ता हुनेमा यादव बुढा छेत्रीको 63 वर्षीय श्रीमती भगीमाया बुढा छेत्री, उहाँकी बुहारी 30 वर्षीय सन्ध्या बुढा छेत्री र नाति 9 वर्षीय प्रजल बुढा छेत्री रहेका छन्। उहाँहरूको खोजी तथा उद्धार कार्य जारी रहेको प्रहरी नायब उपरीक्षक लिम्बूले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा सूचना अधिकारी कुशराम कार्कीका अनुसार पहिराले मेहेलेका यादव बुढा छेत्री र रामबहादुर तामाङको घर बगाएको छ। यादव श्रीजङ्गा गाउँपालिका 5 फेदाङ स्थित दिदीको घरमा जानुभएको थियो। पहिराले घरमा रहेका उहाँका श्रीमती, बुहारी र नातिलाई बगाएको हो। उहाँले भन्नुभयो, बुवा आमालाई सुरक्षित स्थानमा सार्दै गर्दा गणेशलाई पहिरोले बगाएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार पहिरोले सिदिङबा गाउँपालिका 3 आङखोप इलाबोटे स्थितमा महेश्वर सेलिङ, प्रेम सेलिङ, दिल्ली सेलिङ र नरेश सेलिङका गरी चारवटा घर बगाएर पूर्ण रूपमा क्षति पुर्याएको छ। मेहेले स्थित सदाकुटी डाँडाबाट झरेको पहिरोले करिब 20 घर परिवार जोखिममा परेका छन्। ताप्लेजुङ अपडेट, एक जनाको शव भेटियो, खोजी तथा उद्धार कार्य जारी। ताप्लेजुङको सिदिङबा गाउँपालिकाका 6 मेहेलेमा गएको पहिरोमा परी बेपत्ता भएका चारजना मध्ये एकजनाको शव फेला परेको छ। पहिरोमा परी बेपत्ता भएका 30 वर्षीय गणेश तामाङको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बेपत्ता 3 जनाको खोजी कार्य भइरहेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक राजन लिम्बूले मेहेलेमा भालुखोपका एकै परिवारका 3 जना बेपत्ता भएका जानकारी दिनुभयो। उहाँका अनुसार बेपत्ता हुनेमा यादव बुढा छेत्रीको 63 वर्षीय श्रीमती भगीमाया बुढा छेत्री, उहाँकी बुहारी 30 वर्षीय सन्ध्या बुढा छेत्री र नाति 9 वर्षीय प्रजल बुढा छेत्री रहेका छन्। उहाँहरूको खोजी तथा उद्धार कार्य जारी रहेको प्रहरी नायब उपरीक्षक लिम्बूले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा सूचना अधिकारी कुशराम कार्कीका अनुसार पहिराले मेहेलेका यादव बुढा छेत्री र रामबहादुर तामाङको घर बगाएको छ। यादव श्रीजङ्गा गाउँपालिका 5 फेदाङ स्थित दिदीको घरमा जानुभएको थियो। पहिराले घरमा रहेका उहाँका श्रीमती, बुहारी र नातिलाई बगाएको हो। उहाँले भन्नुभयो, बुवा आमालाई सुरक्षित स्थानमा सार्दै गर्दा गणेशलाई पहिरोले बगाएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार पहिरोले सिदिङबा गाउँपालिका 3 आङखोप इलाबोटे स्थितमा महेश्वर सेलिङ, प्रेम सेलिङ, दिल्ली सेलिङ र नरेश सेलिङका गरी चारवटा घर बगाएर पूर्ण रूपमा क्षति पुर्याएको छ। मेहेले स्थित सदाकुटी डाँडाबाट झरेको पहिरोले करिब 20 घर परिवार जोखिममा परेका छन्।